हेलो हाई सेवा सुमना दर्शक नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ मैले तपाईहरुलाई बेल्जियममा आइपुगेको छु र राई बेल्जियम किन गयो, के को लागि गयो भनेर धेरै साथीहरूको कौतूहलता छ र मेरोमा धेरै मेसेजहरू पनि आयो है। म किन आएँ, के को लागि आएँ र कसको लागि आएँ त्यो तपाईँहरूलाई म सबै खुलाइदिनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नु होला अनि तपाईँहरूको मोबाइलमा सबैभन्दा पहिला मेरो नोटिफिकेसन बज्नेछ र तपाईँहरूले ज्ञानगुणको कुरा पनि पाउनुहुनेछ। र केही ठाउँमा जान्छु, कुन ठाउँमा जान्छु त्यो ठाउँको म सबै अध्ययन गरेर ल्याउने कोसिस गर्छु। राम्रो कुरा नराम्रो कुरा है, तपाईँहरूलाई मोटिभेसन गराउने होस् या जे गर्ने होस्, खोजेर होस्, अनुसन्धान गरेर होस्, के गरेर हुन्छ तपाईँलाई म लिएर उपलब्ध गराउने गर्छु है। र बेल्जियम राई किन आयो, के को लागि आयो, कसको लागि भन्ने विषयमा तपाईँलाई म सुरु गरेँ है त। म युट्युब क्षेत्रमा लागेको एउटा कन्टेन्ट क्रिएटर भनौँ है, जति पनि तमाम मेरो फलोवर्सहरू हुनुहुन्छ या अरू कोही हुनुहुन्छ, मेरो भिडियोहरू मन पराइदिनुहुन्छ र भिडियो पनि मागिराखेको देखेको छु। तपाईँले यो भिडियो बनाइदिनु, त्यो भिडियो बनाइदिनु, यसको अध्ययन गरेर भिडियो बनाइदिनु होला, या फ्रेन्च फाइनल सम्बन्धीको होस् या युरोप सम्बन्धीको होस् या पोर्चुगल सम्बन्धीको होस् या तपाईँ रोमानिया न बुल्गेरिया न उता तपाईँको युके सिजनल भिजाको होस्, सबै चिजको तपाईँले यसको भिडियो बनाइदिनु न दाजु, या D1 भिजाको, डी भिजाको, ई भिजाको भनेर धेरैको डिमान्ड आइरहेको हुन्छ र मैले खोजेर बनाइ पनि दिइरहेको छु। त्यस्तै गरेर म युट्युब बनाइसकेपछि मलाई पनि एउटा केही आधार कार्डहरू चाहियो है। कहिलेकाहीँ केही समस्या पर्छ, कसैले के समस्या दिला, कसैले कसो गर्ला, भिडियो खिच्दा खिच्दै कहिलेकाहीँ अलिकता भिडियो खिच्नु नजाने ठाउँतिर पनि गएर मिस्टेकले खिचिला, यसको लागि पनि क्राइटेरियाहरू हुन्छ। भिडियो कतिसम्म खिच्नु सकिने र कोही व्यक्तिको केही आफूले नसोधिकन भिडियो खिच्नु मिल्छ मिल्दैन र कतिसम्म भिडियो हाल्न सक्ने नीति नियमहरू छ। त्यस्तै गरेर यत्रो वर्ष भइसक्यो, यत्रो वर्षभन्दा पनि मैले कोरोनादेखि थालेको युट्युब बनाउनुको लागि कन्टेन्ट क्रिएट गर्नु थालेको चाहिँ लगभग 2 वर्ष कम्प्लिट भयो भनौँ न, 2 वर्ष 3 वर्षमा रनिङ छ। यति बेला मेरो 90,000 चाहन्छु माया गरिदिनु भएको छ, किनकि मैले तपाईँहरूलाई खोजेको चिजहरू दिइरहेको छु र तपाईँहरूले सब्सक्राइब गरिदिइरहनु भएको छ, अझै बढाइदिइरहनु भएको छ, चाँडोभन्दा चाँडो 1 लाख पनि बनाइदिनुहुन्छ भन्ने मलाई विश्वस्त छु। त्यही भएर म बेल्जियम आउनुको कारण चाहिँ यहाँ मैले पत्रकारिताको एउटा भनौँ न युरोप नेपाल पत्रकारिताको एउटा सदस्यता म पनि बनेको छु है। युरोप नेपाल जर्नलिस्टको एउटा मेम्बरसिप म पनि एकजना बनेको छु। त्यो विषयमा पनि एकचोटि यहाँ हाम्रो युरोप नेपाल सङ्घको हाम्रो महासङ्घको अध्यक्षज्यू केजी राईसँग पनि केही भलाकुसारीहरू थियो, सोधपुछ गर्नुपर्ने थियो यो पत्रकारिता क्षेत्रमा, यो मेरो सदस्यता पत्रको विषयमा सबै कुरा। उहाँहरू भनेको त अनि युरोप नेपालको जति पनि प्रोग्रामहरू हुन्छ या केही मिटिङ गोष्ठी हुन्छ या केही समाचार लेख्नुपर्ने हुन्छ, उहाँहरूलाई त धेरै ज्ञान छ। उहाँहरू भनेको बाबु हाम्रो लागि, हामी भनेको छोराछोरी, र उहाँसँग पनि केही कुराहरू सिक्नु थियो, भेट्नु थियो है। र यहाँ सामान्य मिटिङ जस्तो पनि थियो र म इमर्जेन्सी आएँ बेल्जियम है। अनि त्यस्तै गरेर अब धेरै साथीहरू हुनुहुन्छ राई चाहिँ किन गयो बेल्जियम भनेर अझै पनि कौतूहल हुनुहुन्छ र पासपोर्ट पाएर गयो भनेर पनि धेरै छ है। बलराम चाहिँ पासपोर्ट पाएर बेल्जियम गयो भनेर धेरै छ। योभन्दा अगाडि स्विजरल्यान्ड पनि गएको थिएँ, पासपोर्ट लिएर स्विजरल्यान्ड गयो भनेर पनि धेरै थियो। त्यसपछि सेकेन्डचोटि बेल्जियममा आयो, बेल्जियममा आउँदा पनि पासपोर्ट लिएर बेल्जियम गयो भन्यो। अहिले थर्डमा पनि आयो, पासपोर्ट लिएर बेल्जियम गयो भन्नेहरूको धैर्य छ है। सबैभन्दा पहिला त मेरो दुश्मनहरूले हेर्छ कि मेरो भिडियो किन गयो, के को लागि गयो, ह्याट यसले गर्नु नआउने, राम्रो गर्दैछ, यसलाई खुट्टा तान्नुपर्छ, यसलाई माथि जानु दिनु हुँदैन भन्नेहरू धेरै हुन्छ कि। त्यो हामी ड्याम केयर, आफ्नो बाटो गइराखौँ, आफ्नो बाटो सिधाबाट कता जानु छ त्यता गइराखौँ, पछाडिबाट अब खाडल खन्ने, बाटो भत्काइदिने त्यो दुनियाँ दिमान हुन्छ, त्यो पनि पन्साउँदै जानुपर्छ, त्यो ड्याम केयर है। अनि पासपोर्ट पाएर गयो भन्ने हुन्छ, कसै भन्छ बच्चाको पासपोर्ट लिएर बेल्जियम गयो भन्नेहरू पनि धेरै छन् है।
यहाँ आइसकेपछि मैले सबै कुराहरू अध्ययन गरेँ, मैले म्यासेजहरू पनि पर्खेँ। साथीहरूले कसै भन्छ कतातिर हो, कहिले म्यासेज नगर्ने साथीहरूले कता हो, कता गएको हो, के हो, यताउता दिइरहेको हुन्छ। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउने बाध्य भएँ है। त्यस्तै गरेर अनि धेरै साथीहरूले सोधिनुहुन्छ यहाँ बेल्जियम चाहिँ बच्चाकोबाट पनि एप्लाई गर्नु मिल्छ कि पोर्चुगलबाट तपाईँको बच्चा पोर्चुगलमा जन्मेको छ भने तपाईँको बच्चाकोबाट पासपोर्टबाट तपाईँ बेल्जियम आउनु मिल्छ। यो अब थाहा छैन, बन्द हुन्छ खुलिरहन्छ भन्ने कुरा थाहा छैन, त्यो पनि बुझिदिनु न दाइ भन्नेहरू धेरै हुनुहुन्थ्यो। त्यही भएर त्यो सम्बन्धी मैले एउटा भिडियो टोटल्ली म पोर्चुगल आइपुगेर बनाइदिनेछु। मैले बुझेको पनि छु, यहाँ अध्ययन गरेँ र यहाँ बच्चाकोबाट आउने साथीहरूसँग सोधेँ र म आफै पनि मेन अफिसमा हेडक्वार्टरमा गएर मैले सबै कुरा त्यहाँ गएर अपोइन्टमेन्ट लिएर बिहानको 9 बजे गएर अपोइन्टमेन्ट लिएर आएर पेपर लिएर मलाई आइदिएको छु। त्यो सबै पेपरहरू म देखाइदिनेछु, तपाईँहरू खुलस्त हुन्छ। र कति वर्षसम्मको ल्याउनु मिल्ने बच्चा र यहाँ आएर के के गर्नुपर्ने अनि कसो गर्नुपर्ने, इन्सुरेन्सहरू पनि चाहिन्छ चाहिँदैन, घर कन्ट्याक्टहरू चाहिन्छ चाहिँदैन, कामको स्यालेरी स्लिपहरू चाहिन्छ चाहिँदैन, ब्याङ्कको इन्सुरेन्सहरू चाहिन्छ चाहिँदैन है, र म्यारेज सर्टिफिकेटहरू के हो, बर्थ सर्टिफिकेट के हो, यो यावत कुराहरू छ। म तपाईँलाई एउटा 5 देखि 8 मिनटको भिडियोमा चट्ट पारेर तपाईँलाई म भिडियो बनाइदिनेछु। तपाईँहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गरिहाल्नुहोस्। जो जो पोर्चुगलमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ तपाईँहरूलाई ज्ञान गुणको कुरा दिइरहन्छु, बटुलिरहन्छु, इन्टरटेनमेन्ट दिन्छु, सकेसम्म हेरिदिनु होला। जे छ सत्य, म चाहिँ हर्क साम्पाङ जस्तो दृढ मान्छे हो है। काम पनि बिगार्नु मन पर्दैन, अरूको खाइदिनु पनि मन पर्दैन, बरु म खुवाएर पठाइदिन्छु, दिएर पठाइदिन्छु। केही कुराहरू सिक्नु छ भने आफूभन्दा अग्रजहरूसँग सोधेर बुझेर कसरी हुन्छ लिने गर्छु। मान्छेहरू डिस्कस गर्न आउँछ, डिस्कस पनि गरिदिन्छु है। जे पर्छ त्यही गर्ने हो। र मान्छे कहिले पनि आफ्नो एरियाभन्दा बाहिर गयो भने त्यसलाई जसले पनि टोक्छ नै। त्यही भएर एरियाभन्दा बाहिर नजानु होला है। कुनै कुनै भिडियो नबनाउनु पर्ने कन्डिसनहरू देखिन्छ र ओभरफ्लो भइसकेपछि त्यो मैले भिडियो बनाउन बाध्य हुनेछु। त्यही भएर मलाई चाहिँ नजिस्काउनु होला, नचलाउनु होला। राइट वेमा हिँड्ने मान्छेलाई हिँड्नु दिनुहोस्, खुट्टा तान्ने प्रविधि नगर्नुहोस्। जति गर्ने मैले सहयोग आफ्नो ल्याइ ल्याइ आफूले बोलाइ बोलाइ कतिलाई मैले सिकाइदिएको छु, त्यो धर्म हो मेरो। त्यही भएर गरी खानेलाई दिनुहोस्, गर्नु दिनुहोस्, आफू पनि त्योबाट प्रेरणा मिलेर त्योबाट सिक्नुहोस्। नेगेटिभ थिङ्समा नजानुहोस्, पोजिटिभ थिङ्सबाट सोचेर यसले त गर्दैछ मैले पनि गर्नुपर्छ भनेर त्यतातिर लाग्नुहोस्, पैसा कमाउनुतिर लाग्नुहोस्, काम गर्नुहोस्, जे काम गर्दै हुनुहुन्छ त्यसलाई कन्टिन्युता दिनुहोस् है। त्यही भएर म यति बेला बेल्जियम मा छु। म चाहिँ यहाँ एउटा सानो मिटिङ गोष्ठी र दाईहरूसँग आफूभन्दा अग्रजहरूसँग के कुरा सिक्नु थियो, बुझ्नु थियो। र मेरो चाहिँ 2 हप्ताको फेरियस भन्छ, काम गर्दाखेरि तपाईँले 6 महिना काम गर्नुभयो भने 11 दिनको छुट्टी हुन्छ, शनिबार आइतबार जोडेर त्यही 15 दिन जतिको चान्चुनको छुट्टी हुन्छ। त्यो छुट्टी थियो, त्यो छुट्टीमा म यहाँ भिजिटमा आएँ, रमाइलो गर्नु पनि आएँ, इन्टरटेनमेन्ट गर्नु पाएँ, सबैसँग भेट्न आएँ। त्यही भएर तपाईँहरूलाई राई किन गयो त भनेर खुलस्त पार्नको लागि भिडियो बनाइदिएको हो है। अब खुलस्त हुनुभयो होला, चिन्ता नलिनुहोस्। मेरो दुश्मनहरू हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। तपाईँहरू मेरो दुश्मन भयो भने म भलाइकै काम गर्नेछु, इज्जतकै तपाईँको दिलाइदिने काम गर्नेछु। तर ओभरफ्लो भयो भने मैले भिडियोहरू पनि बनाउनु पर्ने हुन्छ, त्यो पनि ख्याल गर्नुहोला भन्दै अहिले छुट्छु। हस् त, नमस्ते, thank you so much, love you all, bye bye.